राजतन्त्र, प्रजातन्त्र र गणतन्त्र यी विभिन्न शासन पद्धतिका नाममा मुलुकमा धेरै आन्दोलन भए। मुलुकमा राजतन्त्र शासन पद्धति ढल्न भने झनै ठूलो जनयुद्ध गरियो। हजारौंको बलिदानले अहिले गणतन्त्र स्थापित समेत भइसकेको छ। त्यसपछि पनि राजतन्त्र भन्दा केही उन्नत मानिएको गणतन्त्र तथा लोकतन्त्र पनि निर्विकल्प भने बन्न सकेको छैन। यसका विरुद्ध बेला बेला कहीँ कतैबाट चर्को आवाज उठिरहन्छ। साथै गणतन्त्र आइसकेको वर्षौं भइसक्दा पनि राजतन्त्रका केही पात्रहरू अझ जीवन्त बन्न सफल छन्, जसले गणतन्त्रलाई पनि बेला बेलामा झस्काइदिन्छ। ती जसको योगदानप्रति गणतन्त्रका नेतृत्व समेत झुक्ने अवस्था बनेको छ। भन्न त भनिन्छ राजतन्त्र निरङ्कुश, एकतान्त्रिक व्यक्ति र वंशपरक। तर राजतन्त्रमा पनि सबै त्यस प्रकारको अवगुणी पात्रका मात्रै राजा थिएनन्, जसका ज्वलन्त उदाहरण पृथ्वीनारायण शाह पनि हुन्। नेपाल एकीकरण गरेका पृथ्वीनारायण शाहको योगदानको सम्मान गर्न अहिले कुनै तन्त्र र पद्धतिका नेतृत्वकर्ताहरू पनि कन्जुसाई गर्न सक्ने अवस्था छैन। शताब्दीौं पहिले नेपालको जातीय तथा भौगोलिक अवस्थालाई केन्द्रमा राखेर भनेका पृथ्वीनारायण शाहका दिव्योपदेशहरू अझै सान्दर्भिक छन्। शाहको जीवनकालको समाप्ति 2 शताब्दी पहिले भयो। उनको जीवनकालपछि दर्जनौं राजा भए। मुलुकमा धेरै शासन व्यवस्था परिवर्तन भए, तर उनको कैयौं उपदेशहरू अझै सान्दर्भिक र मननयोग्य छन्, जसलाई वर्तमान संघीय गणतान्त्रिक नेपालले पनि स्वीकारेको छ। शुक्रबार उनै पृथ्वीनारायण शाहको स्मरण गर्दै देशभर पृथ्वी जयन्ती मनाइयो। सो अवसरमा सिंहदरबार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति रामचन्द्र पौडेलले माल्यार्पण गरे। त्यस्तै राप्रपाले आयोजना गरेको चियापान कार्यक्रममा प्रधानमन्त्रीदेखि शीर्ष नेताहरू उपस्थित भए। 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा सरकारले मुलुकभर सार्वजनिक बिदा समेत दियो। सोही अवसरमा राप्रपाले काठमाडौँमा चियापान कार्यक्रमको आयोजना समेत गरेको थियो। अर्को रोचक प्रसङ्ग के छ भने सो चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा रासोपा सभापति रवि लामिछाने लगायतको उपस्थिति रह्यो। लामिछाने बाहेक अन्य दलका नेताहरू गणतन्त्र ल्याउनकै लागि शाही शासनदेखि विभिन्न कालखण्डमा तिनै शक्तिहरूसँग लड्दै आएका पात्रहरू हुन्। उनीहरूले आफ्नै शैली र भाषाले पृथ्वीनारायण शाहको प्रशंसा समेत गरे।
पृथ्वीनारायण शाहको जन्मदिनको सन्दर्भमा एकता दिवस भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम गर्यो त्यसका लागि उहाँहरूलाई धन्यवाद छ। यो राम्रो काम गर्नुभएको छ, म उहाँहरूलाई धन्यवाद भन्छु।
अब त्यतिखेरको 22-24 राज्यहरूको अवस्था, त्यो इतिहासको त्यो चुनौतीलाई एउटा कुशलतापूर्वक सम्पन्न गरेर देशलाई एक ढिक्का बनाएर आज नेपाल भनेर गर्व गर्न सक्ने अवस्था सिर्जना गर्ने राष्ट्र निर्माताप्रतिको अगाध सम्मान, यसमा मलाई लाग्छ यसमा कसैले पनि कन्जुसाइ गर्ने काम गर्नु हुँदैन। हामीले त भन्दै आएका थियौँ, भर्खरै राजेन्द्रजीलाई भनेको थियौँ, राजावादी साथीहरूले यो हाम्रो मात्रै पेवा हो भन्न पनि भएन, गणतन्त्रवादी साथीहरूले यो हाम्रो होइन भन्न भएन।
जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड लगायतका दलका शीर्ष नेताहरूले पृथ्वीनारायण शाहको प्रशंसा मात्रै गरेनन्, उनीहरूले शालिगमा माल्यार्पण गर्दै शिर समेत झुकाए। उता राजतन्त्र पुनर्स्थापनाको मुद्दा बोकेको दल राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन भने पृथ्वीनारायण शाह त्यो बेला भएकै कारण अहिले नेपाल रहेको दावी गर्छन्। पृथ्वीनारायण शाह भएकै कारण अहिलेसम्म मुलुकको अस्तित्व रहेको उनको तर्क छ।
पृथ्वीनारायण शाह थिए र नै आज पुष्पकमल दाहाल नेपालको प्रधानमन्त्री हुनुहुन्छ र अहिले चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुहुन्छ। यदि पृथ्वीनारायण शाह हुनुहुन्न थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो, नेपाल भन्ने राष्ट्र हुँदैन थियो भने उहाँहरू कहाँको प्रधानमन्त्री र कहाँको राष्ट्रपति हुनुहुन्थ्यो? यही कुरा मैले अघिल्लो चोटिको संसदमा पनि निरन्तर रूपमा उठाइराखेँ र त्यस बेलाका प्रधानमन्त्री र राष्ट्रपतिलाई पनि मैले यो आग्रह गरिराखेँ।
पृथ्वी जयन्तीलाई राप्रपाले राष्ट्रिय एकता दिवसको रूपमा समेत मनाउने गरेको छ। यही एकता दिवसको अवसरमा आयोजित कार्यक्रमले सबै दल तथा भिन्नवादको घेरामा बाँधिएका नेताहरूलाई नेपाली हौ भन्ने एक सूत्रमा ल्याउन सफल भएको छ। ढलिसकेको राजतन्त्रपछि पनि पूर्व राजा मध्येका एक पृथ्वीनारायण शाहको योगदानको कदर गर्दै गणतान्त्रिक शासकहरूले समेत उनलाई सम्मान गर्नु एक उदाहरण बनेको छ। हिजो राजतन्त्रको दमन खेप्नै नसकेका गणतन्त्रवादी नेताहरू समेत सकारात्मक पक्ष र पात्रप्रति गरेको सम्मानलाई पनि इतिहासले कदर गर्नेछ। पृथ्वीनारायण शाहप्रतिको यो सम्मानले राजतन्त्रमा भएको राष्ट्रिय एकता र राष्ट्रप्रेमको सन्देशलाई थप उजागर गरेको छ। उनको सम्मानप्रति दल तथा नेताहरू एक सूत्रमा बाँधिए झैँ अब मुलुक र राष्ट्र बनाउन पनि एक ढिक्का हुने कि नत्र दशकौंको आन्दोलन र हजारौं जनताको बलिदानपछि मुलुकमा आएको गणतन्त्र निष्प्रभावी हुने निश्चित छ। यसप्रति दल तथा नेताहरू आजैबाट सतर्क हुन आवश्यक छ।